नमस्कार सबैजनालाई। हामी चाहिँ पारिवारिक भ्रमणको लागि हामी डोल्पाको श्री फोक्सुण्डो भ्रमणमा निक्लिसकेका छौँ। काठमाडौँबाट एक टोली र पोखराबाट एक टोली गरेर मुगलिनमा भेट भएर हामी अगाडि बढेका थियौँ। हिजो 10 बजे काठमाडौँबाट र हामी 5 बजे पोखराबाट हिँडिसकेपछि हामी अहिले सुली बजार पारिवारिक भ्रमणको अवलोकन अब हामी आज बेलुकासम्म डोल्पा सुलीघाट बेलुका बस्ने र भोलि त्रिपुरा सुन्दरी मन्दिरको दर्शन, सुन्दरीको अवलोकन र त्यसपछि पर्सि बिहानदेखि हामी श्री फोक्सुण्डोको यात्रामा अगाडि बढ्नेछौँ। त्यहाँबाट लगभग 2 दिनको यात्रापछि हामी भेरी नदी किनार किनार आएर अब लगभग हामी सुलीघाट भरेसम्म पुग्ने हाम्रो लक्ष्य हो। हेरौँ अब अगाडि बढ्दैछौँ है, हामी कतिखेर पुगिन्छ, बिस्तारै हेर्दै जाउँ, भरे 7-8 बजीसम्म पुगिन्छ भन्ने लक्ष्य हो। अब लगभग अहिले 4 बजेको छ। अब 3-4 घन्टाको यात्रापछि हामी सुलीघाट पुग्ने लक्ष्य लिएका छौँ। भेरी नदीको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। भेरी नदीलाई नछोड्दै हामी सुलीघाट पुग्छौँ। सुलीघाट हामी सुलीघाट पुगिसकेका छौँ। अब यहाँ हामी खानासाना बेलुकाको खाना खाने तयारीमा छौँ, खाना खाइरहेका छौँ। अब खाना खाएर अब हामी बिस्तारै रेस्ट गर्छौँ। चिसो छ, हामी त्यहाँ आगो ताप्दै खाना खाँदै सरसल्लाह गर्दैछौँ, पारिवारिक छलफल पनि हुँदैछ। भोलि बिहान उठेर हामी मन्दिर दर्शनको लागि निक्लिनेछौँ।
अहिले हामी डोल्पा जिल्लाको एकदमै प्रसिद्ध तीर्थस्थल बाला त्रिपुरा सुन्दरी मन्दिरमा छौँ। यहाँ परापूर्वकालदेखि नै एउटा प्रख्यात शक्तिपीठको रूपमा स्थापित रहिरहेको अवस्था छ। यहाँबाट तलको दृश्य हेर्दाखेरि तल भेरी नदी सुसाइरहेको अवस्था, त्यस्तै गरेर त्यो भेरी करिडोरबाट यो दुनै जाने मोटर बाटो, यहाँबाट तल फाँटमा खेतका गराहरू देख्न सकिन्छ। एकदमै रमाइलो मौसम, घमाइलो मौसम, टाढासम्म हिमाल देखिएको छ। यस्तो रमाइलो तरिकाले गाउँ छ, त्रिपुरा गाउँ, तल त्रिपुरा सहर छ। यहाँबाट हामी मनोरम दृश्य हेर्न सक्छौँ। डोल्पा घुम्न आउने जोसुकैलाई पनि यो डोल्पाको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलको रूपमा स्थापित रहेको त्रिपुरा दर्शनको लागि आउन सबैजना हाम्रो भक्तजन तथा श्रद्धालु पर्यटकहरूलाई अनुरोध गर्दछु। यसमा विशेष गरेर यहाँ आउने पर्यटकहरू डोल्पा पुगिसकेपछि दुनैबाट लगभग 1 घन्टाको बाटो अलिक तलै, हामी अब नेपालगञ्जबाट आउँदाखेरि त भेरी करिडोरको त्यो दुनै नपुग्दैछ भने माथिबाट दुनैबाट आउँदाखेरि चाहिँ लगभग 1 घन्टाको बाटो फेरि रिटर्न भएर आउनुपर्ने हुन्छ।
हामी मन्दिर दर्शन गरेर सकिसकेपछि अब खानाको लागि हामी त्रिपुरा बजारतिर जाँदैछौँ। त्रिपुरा बजार भनेको त्रिपुरा सुन्दरी नगरपालिकामा पर्छ र त्यहाँ त्रिपुरा बजारमा खानासाना खाएर हामी फेरि पुनः हामी दुनैतिर फर्कनेछौँ। यो त्रिपुरा सुन्दरी मन्दिर चाहिँ हाम्रो सुलीघाटबाट यता दक्षिणतर्फ 1 किलोमिटरको यात्रापछि आउने गर्छ, 1 घन्टाको यात्रापछि आउने गर्छ। फेरि 1 घन्टा हामी अगाडि बढेर फेरि दुनैमा पुग्नेछौँ। आज चाहिँ दुनै घुमेर भरे सुलीघाट बस्ने र भोलि बिहान हाम्रो फेरि अगाडिको यात्रा सुरु हुनेछ। अहिले डोल्पामा सहरहरू बनाउने गरेका छन्। सानो हावा बग्दो रहेछ। यसमा गर्नु पनि अलि अप्ठ्यारै हुँदो रहेछ। त्यसो हुँदाखेरि हामी संयम भएर अगाडि बढिरहेका छौँ।
मस्ती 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 मस्तीमा मस्तीमा म त मस्तीमा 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 गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
यस्तो राम्रो सिन छ एउटा युट्युबमा भिडियो बनाइदिनु।
डोल्पा घुमाइसकेर अब हामी अगाडि बढ्दैछौँ।
म त मस्तीमा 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 म त मस्तीमा गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
अब हामी गर्दै गर्दा हामी बिस्तारै पैदल यात्रा हिँड्दैछौँ। अनि अब यो सुलीघाट स्थित भेरी पुलमा छौँ। भेरी पुल भनेको चाहिँ यो सुलीघाट र भेरी नदीको सङ्गम स्थल हो, जहाँ चाहिँ पहिरोपट्टि रहेको सुलीघाट र दाहिनेपट्टि रहेको भेरी नदी आइरहेको छ। सुलीघाट भनेको चाहिँ फोक्सुण्डो तालबाट उत्पत्ति हुने हो। अब हामी भेरी अगाडिबाट आइरहेको अवस्था। दोस्रो दिनको यात्रा हाम्रो सुरु भइसकेको छ। अब फोक्सुण्डोको यात्रा सुरु भइसकेको छ। हामी अगाडि बढिरहेका छौँ। हाम्रो टोली अगाडि बढिरहेको छ। बिस्तारै बाटो अगाडि लाग्दैछौँ हामी। हामी आज अगाडि छेक्पामा गएर बस्ने र रेन्चीमा गएर खाना खाने भन्ने प्रोग्राम रहेको छ हामीसँग। हेरौँ, हामी अगाडि बढ्दैछौँ खच्चरको घन्टीको आवाजसँगै।
50। ए गाइज, ल कहाँ जाँदैछौँ हामी? से फोक्सुण्डो यात्रा है। हेर्नुहोस् साथीहरू, हामी अहिले फोक्सुण्डो ताल जाँदैछौँ। डोल्पा जिल्लाको। त्यसै क्रममा हामी आज दोस्रो दिन पैदल गर्दैछौँ। आज हामी भरेसम्म लेकसम्म पुग्ने भन्ने टार्गेट हो। हेरौँ कस्तो हुन्छ बेला। ओहो ल पैसा त। ल कहाँ हो जाने हामी? कहाँ हामी जाँदैछौँ? कहाँ जाने हामी? अनि यो फोक्सुण्डो आउनको लागि दोस्रो दिनको हाम्रो यात्रा होइन, दोस्रो दिनको यात्रा छ। एकदमै रमाइलो छ। हामी बिहान बिहान शीतलमा हाम्रो ग्रुप एकदम रमाइलो ग्रुप, 14 जनाको ग्रुप। ल बस 2 4 6 8 9 9जना त आइयो, बाँकीजना आउँदै हुन्छ है। अब हामी खाना खाने टाइम अझै बाँकी नै भयो। खाजाको लागि यहाँ टाइम आइसकेको छ। यो आकर्षक हेर्नु कति राम्रो काठे पुल, अर्ग्यानिक पुल, यहीँको सबै इन्स्ट्रुमेन्टहरू, यहाँको सामग्रीहरू यहीँको प्रयोग गरेर बनाएको पुलबाट हामी यात्रा गर्दैछौँ। कति किलोमिटर आइयो? हजुर त नि, ए हजुर, हामी पनि लगभग 14जनाको टोली हो। यो दोस्रो दिनको हाम्रो हिँडाइमा अब हामी भर्खर 4 घन्टा हिँडेर हामी चिया खाने ठाउँमा सेपतिर हाम्रो तलबाट आएको छौँ। सेपकाबाट हामी अहिले सिराक आइरहेका छौँ।
अहिले हामी खाना खानको लागि यहाँ रेन्चीमा बसिरहेका छौँ। अब खाना खाएर हामी अगाडि बढ्छौँ। अहिले छेप्कासम्मको यात्रा हुनेछ। अब लगभग 5 घन्टाको यात्रा भन्ने बुझेको छु मैले। अहिले बिहानको 10:30 जति भएको अवस्था छ। हामी यहाँ खाना खाँदैछौँ अहिले सबैजना भेटेर।
सुलीगाड खोलाको किनारै किनार हामी से फोक्सुण्डो पुग्नेछौँ। पहिला सुलीगाड झरना, त्यसपछि हामी ताल पुगेर आजको हाम्रो यात्रा समाप्त हुन्छ। हामी काठमाडौँबाट पोखरा भित्रबाट हिँडेको हामी आज चौथो दिन हो भने डोल्पा दुनै सुलीघाटबाट हाम्रो दोस्रो दिन। हिजो हामी आएर छेपकमा आएर बास बसियो। त्यहाँबाट बिहानै 6 बजे उठेर हामी फोक्सुण्डोको लागि यात्रा गरिरहेका छौँ। यो हेर्नुहोस्, मनोमोहक प्राकृतिक छटाले भरिएको यस्तो आनन्द हेर्नुहोस्। यहाँ हिँड्दाखेरि यो स्वर्ग भन्ने चाहिँ यहीँ पृथ्वीमै हो जस्तो भास हुन्छ, हेर्नुहोस्, आभास हुन्छ। साह्रै रमाइलो यो क्षणलाई हामी क्यामेरामा कैद गर्दैछौँ। धेरै छ तर क्यामेरामा कैद गर्नु त गाह्रै छ, तर छोटो क्लिप मात्रै यसो अलिकति मात्रै हामी भए पनि गरौँ भनेर।
निरञ्जन निराकार आकाश झैँ स्वरूप, निरञ्जन निराकार आकाश झैँ स्वरूप, निरञ्जन निराकार आकाश झैँ स्वरूप, अनन्त छ गहिराई श्यामल
यहाँ हामी अगाडि बढिरहेका छौँ। हामी अब छेप्कामा पुगेर खाना खाने आज बास बस्ने प्रोग्राम हो। यो ठाउँ लगभग आइपुगेका छौँ हामी। बास बस्ने आजको दोस्रो दिनको बास बस्ने, पहिलो दिनको बास बस्ने ठाउँ छेप्कामा आइसकेका छौँ।
यो त
यहाँ बसेर हामी बिहा बेलुका भित्र बसेर खाजाहरू खाँदैछौँ।
हामी अहिले
खाना पाक्दैछ। खाना पाकिसकेपछि हामी खाना खाएर रेस्ट गरेर भोलि बिहान यात्रा हाम्रो सुरु हुनेछ।
क्याट होटेल सुच्चामा बसेको होइन।
हाम्रो दोस्रो दिनको यात्रा सुरु भइसकेको छ। अब हामी यात्रा अगाडि बढिसकेका छौँ। हाम्रो अब आज चाहिँ फोक्सुण्डोसम्म पुग्ने यात्रा हो। लक्ष्य छ। फोक्सुण्डोको टेलमा गएर हामी बस्नेछौँ।
ए खत्रै हुँदैछ यहाँ हो। हामी सडकबाट अलिकति अगाडि आइसकेपछि तेर्सो तेर्सो आइसकेका थियौँ। आइसकेपछि एकदमै भिड रहेछ तल। तल चाहिँ गङ्गाजी बगिरहेको छ सिँढीघाट। माथिबाट हामी यो भित्ताबाट यात्रा सुरक्षित बनाउनु भएको छ भन्छ यहाँ हाम्रो बस्ने रहेछ बाटो त, तर अलिक गाह्रो रहेछ। अहिले बिहानको लगभग 9:20 मिनटको अवस्था छ। हिमालय हामी अहिले छटिसक्यौँ हिमाल। हिमाल यहाँ चारैतिर। हजुर, हिमाल है, ग्लेसियर त होइन त्यो त, ग्लेसियर होइन।
आज
खुसी मसी छैन सानो दाइ यो जिन्दगानीमा रे। साथीहरू, अब हामी हिँड्दै छौँ। हिँड्दा हिँड्दै एकदमै भारी गह्रौँ भएकोले अब हामी झोलालाई चाहिँ घोडामा राख्ने तयारी गर्दैछौँ। त्यसपछि हामी बाइफुट लगभग 4-5 घन्टाको बाटो छ अझै। एकछिन हामी चिया पानीको लागि व्यवस्था गर्दैछौँ। यताबाट भेरी नदी बगिरहेको अवस्था छ। सुलीघाट, भेरीघाटको एउटा शाखा।
फोक्सुण्डोको आसपास आइसकेका छौँ।
यहाँ भिडियो बनाउने हो कि एउटा एकदम राम्रो
हामी यहाँबाट अलि अगाडि बढिसकेपछि साइडबाट घाँसमा पर्छ। हामी अगाडि बढिसकेपछि अलि अगाडि गइसकेपछि 2-3 घन्टाको उकालो छ अरे। उकालो कटिसकेपछि हामी ठ्याक्कै पुग्छौँ। त्यहाँ सुलीघाट झरना पनि छ, जुन फोक्सुण्डो तालबाटै सुरुवात भएर सुलीघाट झरना हेर्दै हामी अगाडि बढ्नेछौँ।
यो डोल्पा जिल्लामा पर्ने सुलीघाट झरना, यहाँबाट सुलीघाट खोलाको उत्पत्ति भएको छ। त्यस्तै गरेर जब हामी फोक्सुण्डो तालमा जाँदैछौँ, त्यही तालको पानीबाट यो झरना बनेर आइरहेको छ। हामी लगभग अब फोक्सुण्डोको नजिक नजिकै पुगेको अवस्था छ। बाटो एकदमै कठिन जस्तो छ, एकदमै अलि भिरको बाटो छ। खासै त्यस्तो उकालो बाटो त हामी क्रस गरिसक्यौँ। हेर्नु हिमाल कस्तो टलक्क टल्केछ, सुनौलो हिमाल भनेको यही त हो नि।
अनुकूलता बाझोबारी केही फल्दैन।
ओ यशोदा म्याडम चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ हो, हिँड्दै। हेर्नु त झरना,
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन।
यस्तो राम्रो दृश्य छ कि हेर्नुहोस्। म त मन्त्रमुग्ध भइसकेँ हजुर। यस्तो खतरा बाटो चाहिँ डेन्जरै हो यो भन्दाखेरि विचार पुर्याउनु पर्ने छ। तर यस्तो ठाउँमा नि बाटो बनाएर दुःख गरेर
प्रयास गर्ने साहसीको हार हुँदैन।
यो बाटोमा खच्चड हाम्रो साथी र खच्चडको घन्टी चाहिँ हाम्रो सङ्गीतको रूपमा लिएका छौँ हामीले। हामी अब लगभग फोक्सुण्डोको यात्रामा हिँडिरहेकोमा फोक्सुण्डो तालको नजिकै पुगिरहेका छौँ। अब साँझ पनि पर्दैछ, घाम डुब्न लागिरहेको अवस्था छ। आज हामी शेर्पा होटलमा गएर बस्ने
प्लान छ है। हामी शेर्पा होटल पुगिसकेका छौँ। भित्र बसेर सबैजना अब तातो पानी खाँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ।
अब हामी
खाना खाइसकेको छ र आज दोस्रो दिनको यात्रालाई टुङ्ग्याउनेछौँ र भोलि बिहानै उठेर हामी घामसँगै तालको भ्रमण गर्नेछौँ। गुड मर्निङ सबैजनालाई। हामी अब फोक्सुण्डो तालतिर जाँदैछौँ। होटलबाट बिहान उठेर घाम पनि लागिसकेको छ। घाम नलागी जान सकिएन भन्ने कुरो थियो, घाम लागिसकेको छ। हामी अब तालतिर अगाडि बढ्दैछौँ। हेर्नु, ताल देख्दै रमाइलो लागिसक्यो। हामी अगाडि बढ्दैछौँ। हेरौँ तालको दृश्यहरू के कस्तो छ, हामी अवलोकन गर्दै जानेछौँ।
समय नै सम्पत्ति हो, सदुपयोग गरे।
समय नै विपत्ति हो, दुरुपयोग गरे।
समयलाई चिने जीवन अति रमाइलो।
आहा, समयलाई चिन्ने जीवन अति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो। जति जियो जिन्दगानी उति
अत्यन्तै मनमोहक छ। हेर्नुहोस् तालको दृश्य कति रमाइलो, कति राम्रो। आकाश त यहाँबाट निक्लेर जान मन छैन जस्तो लाग्छ, तर हामी एकछिनपछि फर्कनु पर्ने हुन्छ। दृश्य अचम्मै रमाइलो, अचम्मै राम्रो। 360 हेर्नुभयो हजुरहरूले, कस्तो खतरा छ। यो सुलीगाड खोला यहीँ तालबाट सुरु भएको छ। सुलीगाड खोला हेर्नुहोस्, यहाँबाट सुरु भएको कति कम छ, कति राम्रो, कति रमाइलो। हाम्रो म्याडम चाहिँ पुल पार्दै हुनुहुन्छ।
सर्वस्व नै गुमे पनि चिन्ता हुन्न मनमा।
सर्वस्व नै गुमे पनि चिन्ता हुन्न मनमा।
आँट भए फेरि प्राप्त हुन्छ केही छिनमा।
आँट जोस जाँगर आहा कति रमाइलो।
आँट जोस जाँगर आहा कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो।
आहा
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
अनि हिउँ पनि देख्न पाइयो, हिउँ पग्लेकै रहन्छ यो अस्तिको हिउँ है।
हाम्रा साथीहरू चाहिँ यहाँ फोटो भिडियो फोटो सेसन गर्दै हुनुहुन्छ।
जात धर्म सम्प्रदाय भन्दा माथि उठी।
जात धर्म सम्प्रदाय भन्दा माथि उठी।
मानवीय स्वास्थ्य रक्षा गरौँ सबै जुटी।
ल फोक्सुण्डोको भ्रमण सबै हामी गरिसकेका छौँ। दृश्य हुनुहुन्छ। अब हामी सुलीगाडमा पुग्यौँ। अब हामी यहाँबाट भगवान् चौबन्दाका दर्शन हो। बिस्तारै हामी अगाडि बढ्दैछौँ।
ल यो मोबाइल लिएर जाऊ।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाम्रो फोक्सुण्डो तालको भिजिटको यात्रा लगभग हाम्रो टुङ्गिएको अवस्था छ।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
अहिले हामी सुलीघाट पुगेका छौँ। सुलीघाटमा पुगेर अब हामी चिया खाने गर्ने, रमाइलो गर्ने, आराम गर्ने, भोलि बिहान उठेर काठमाडौँको बस समातेर काठमाडौँ
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
र पोखरा पुग्ने हाम्रो चाहिँ लक्ष्य छ। अब आजलाई चाहिँ हेरौँ, अब चिया खाँदै जाउँ है त।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
गाडी आइसकेका छौँ। बिहान 10 बजे हामी
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान,
खबर कस्तो छ?
पोखरा दरबारदेखि
कोही सुतिरहनु भयो, कोही
मनको खुसी प्रकट गर्ने विधि
काठमाडौँ पुगेको
कराइरहनु भयो, कोही
रहेछ ध्यान।
हो। तर यहाँ चाहिँ बाटोमा दुई ठाउँमा रोकिएको छ।
गोडा दुख्यो भनिरहनु भयो, कोही यसरी भोल्यान्ट लिएर उभिनु भयो,
यो लामो बाटोको यात्रा
कोही थोत्रो गाडी थोत्रो गाडी भन्ने कता जानु तल ए लडाउला
दुई ठाउँमा रोकिएको।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ
ए गाडी नै लडाउला।
भोलि चाहिँ पोखरा र गरेर
भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ
ए भग निकाल्यो कि गाडी निकाल्यो थाहा भएन।
तयारी गरेर हिँडेको छु।
भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ
बिहान
हे परमेश्वरी,
बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो,
उल्ट्यायो
बेलुकासम्म काठमाडौँ पुग्ने हो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
बिहान 10 बजीतिर पोखरा पुग्ने बेलुकासम्म पुग्ने यो लक्ष्य चाहिँ छ। गाडी अगाडि गर्दै थियौँ हामी। गाडी बिग्रिसकेपछि बुर्तिबाङमा बिहान 9 बजे पुगेको गाडी बेलुका 3 बजीसम्म त्यहीँ बसेर हामी बेलुका 10 बजे पोखरा र काठमाडौँ चाहिँ बिहान 3 बजे पुगेर हाम्रो यात्रा समाप्त भयो। यस यात्रामा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने फोक्सुण्डो राष्ट्रिय खन्जाका वार्डेन नगेन्द्र अर्याल दाजु, अर्कोतर्फमा कर्मचारी सुदीक्षा अर्याल लगायत सम्पूर्ण त्यहाँका कर्मचारी राष्ट्रिय लगायत यहाँबाट काठमाडौँबाट पुग्नका लागि हरदरबाट र हामी सम्पूर्ण
दृढता आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
6.5
गाडीहरू
दृढता र आत्मविश्वास
बजिसक्यो,
हालिरहने
आँट
6.5
रहन्छ।
फर्केपछि, सक्दिन
बजिसक्यो। अब भाइहरू पटावा
त्यस्तै गरेर
कि
बाँधेर
यस गाडीहरूबाट
भन्ने भाव पुरै
बसेर
सम्पूर्ण काठमाडौँबाट
घर्केपछि।
कठिन लाग्ने काम पनि
4जना
अप्ठ्यारै
आटौँ आटौँ भो, कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
दाजु र दिदीहरू र हामी पोखराबाट 2जना गरिकन 6जना र बुटवलबाट फेरि मामा माइजूहरू त्यतिखेर 4जना हुनुहुन्थ्यो। अनि डोल्पाबाट सिन्धुलीबाट यात्रुहरू आउनुहुन्छ। यस्ता किसिमका घटनाहरू अपडेट गर्दै जानेछौँ।
हँसौँ हँसौँ भो मलाई नाचौँ
यो च्यानललाई सब्सक्राइब गरेर सहयोग